नमस्कार। के कुलमान, रवि र बालेन मिलेर नयाँ दल खोल्न थालेको हो? कस्तो बन्दैछ यो दल? यी सबै सम्बन्धमा म तपाईहरुलाई यो भिडियो लिएर आएको छु र यो गेस what channel पुरै हेरेर सब्स्क्राइब गरेर र कमेन्ट गर्नुहोला कस्तो लाग्छ। जेनजी आन्दोलन भएपछि कांग्रेस एमाले सहित मूल नेताहरूले आफ्नो नेतृत्व परिवर्तन नगरेपछि जनताहरू आक्रोशित छन्, जेनजीहरू पुस्ता आक्रोशित छन्। यही जनताको मनोबललाई बुझेर कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह एकै ठाउँमा आउन लागेका छन् र नयाँ दल दर्ता गर्नुभन्दा रासोपालाई पुनर्गठन गर्नको लागि तीन नेताबीच घनीभूत छलफल भइरहेको स्रोतले दाबी गरेको छ। त के हो यो सम्बन्धमा हैन, यो सबै कुराहरू म लिएर आउँदैछु। 2082 साल भाद्र 23 र 24 गते भएको आन्दोलनबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर सैनिक हेलिकप्टरबाट चितलाङ पुगेपछि हैन, त्यसपछि नयाँ सरकार गठनको अध्याय तपाईको सुरु भयो र नयाँ सरकार गठन भएपछि तपाईको र आजसम्मको राजनीतिक इतिहास हैन र तपाईको बालेन शाहको उनदेखि लिएर यी सबै कुराहरू तपाईको भन्दैछु हैन। बालेन शाह तपाईको रामनारायण शाहका कान्छा छोराको रूपमा उनको जन्म भएको थियो। उनको स्कुल बीएस निकेतन र कलेज चाहिँ हिमालय व्हाइट हाउसबाट उहाँले बालेन शाहले इन्जिनियरिङ पास गर्नुभएको छ र मास्टर चाहिँ तपाईको भारतमा गएर गर्नुभएको छ। र अहिले बालेन शाह को हुन्, के हुन्, कसो हुन् हैन, यी सब यावत कुराहरू, लुसिफर हुन्, के हुन्, कसो हुन् भन्ने कुराहरू आइरहेको छ हैन। तर योभन्दा अगाडि हामी हैन 2079 भएको तपाईको स्थानीय तहको चुनावमा बालेन शाहले स्वतन्त्र उम्मेदवारबाट काठमाडौँको मेयर जितेपछि बालेन शाहको चर्चा भएको छ हैन। र यो चर्चालाई तपाईको बालेन शाहले हैन अब मेयर मात्र सीमित हुन्नन्, पार्टी खोल्दैछन् भनेर। अनि किन पार्टी खोल्ने त बालेन शाहले भन्दाखेरि अब 2082 साल फागुन 21 गते चुनाव हुँदैछ र चुनाव भनेको 275 स्थानमा चुनाव हुँदैछ प्रतिनिधि सभाको, जसमध्ये प्रत्यक्षतिर 165 र समानुपातिकतिर 110 गरेर 275 तपाईको निर्वाचन तपाईको त्यो प्रतिनिधि सभाको लागि चुनाव हुँदैछ हैन। र त्यसमा यो स्वतन्त्र रूपमा खडा गरेर र 165 क्षेत्रमध्ये स्वतन्त्र रूपमा खडा गरेर 2/3 भन्दा बढी सदस्य जिते पनि बहुमत पुग्दैन, किनभने 165 को मात्र तपाईको प्रत्यक्षतिर हुन्छ, समानुपातिक भनेको दलहरूले प्राप्त गर्ने निर्वाचन प्रणाली हो। त्यस कारणले गर्दाखेरि यो स्वतन्त्र उम्मेदवार बालेन शाहले खडा गर्दैछन् भनेर यो कुरालाई यहीँबाट काटे हुन्छ, किनभने स्वतन्त्र खडा गरे भनेदेखि 110मा कोही एक सिट पनि पाउँदैनन् हैन। त्यस कारणले गर्दा बालेनले पार्टी खोल्नु तपाईको अनिवार्य छ। कि दुईटा विकल्प छ बालेनसँग, एउटा पार्टी खोल्ने, अर्को पुराना पार्टीमा जाने हैन। अब पुराना पार्टी मध्ये तपाईको बालेन शाहले कुन पार्टी रोज्छन् हैन, अथवा बालेन शाहले पार्टी नै खोलेर जान्छन् भन्ने सम्बन्धमा चाहिँ पहिलो विकल्प नयाँ दल खोल्ने छ उनको हैन। अब नयाँ दल खोल्दाखेरि कस्तो हुन्छ भने नयाँ दल काठमाडौँमा मात्र खोलेर हुँदैन, काठमाडौँ जिल्ला मात्र 77वटा जिल्लामा त्यसको तपाईको शाखा चाहिन्छ, 753 तपाईको उसमा स्थानीय तहमा त्यो खोल्नुपर्छ हैन। त्यो मात्र होइन, अहिले तपाईको 753 स्थानमध्ये प्राय जसो 90% स्थानहरू काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दलले तपाईको मेयर उपमेयर जितेको अवस्था छ हैन। त्यस कारणले गर्दा स्थानीय तहमा तपाईको दलहरू छ, त्यस कारणले स्थानीय तहसम्म पुग्नुपर्छ हैन र काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्तासँग प्रतिस्पर्धा गर्नुपर्छ हैन। त्यो कारणले पहिलो विकल्पमा बालेन शाहलाई अहिले गाह्रो छ, तुरुन्तै चुनाव पनि हुँदैछ है, खासै धेरै महिना पनि बाँकी छैन र 77वटा जिल्लामा कार्यालय व्यवस्थापनदेखि लिएर अरू व्यवस्थापन गर्नु हुनाले बालेन शाहको पहिलो विकल्प खुम्चिँदै गएको छ हैन। पर्याप्त चुनाव भयो, भौतिक पूर्वाधार भयो, त्यसपछि सङ्गठन भयो, यावत कुराहरूको बारेमा तपाईँको 2-4 महिनामै त्यो काम गर्न नसक्ने हुनाले बालेन शाहको सबभन्दा दोस्रो विकल्प नै बढी मजबुत हुन जान्छ हैन। त्यसमध्ये तपाईँको नजिकको दल रासोपासँग बालेन शाहको निरन्तर रूपमा बालेन शाहको टिमसँग संवाद बढाएको खबर आएको छ हैन। यसलाई तपाईँको रासपाका केही नेताहरूले अथवा बालेनका नजिकका मान्छेहरूले पुष्टि पनि गरेका छन् हैन। र अर्को कुरा के छ भने रासपा र बालेन शाहको टिम हैन, रासपा बालेन कुलमानको यो टिमको बीच घनीभूत छलफल भएको कसरी प्रष्ट हुन्छ भने हिजो मात्र रासपाको केन्द्रीय कमिटीको बैठक बसेको छ। केन्द्रीय कमिटीको बैठकले के गरेको छ भनेदेखि उच्च संवाद वार्ता टोलीको गठन गरेको छ, जसमा रासपाका उपाध्यक्ष, शक्तिशाली उपाध्यक्ष स्वर्णिम वाग्लेलाई राखेको छ हैन। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेलाई राख्नुको मतलब उच्च स्तर तहमा अब रासपाले वार्ता गर्दैछ बालेनको टिमसँग र कुलमानको टिमसँग हैन। त्यस कारणले गर्दाखेरि यो वार्ताले कुन रूप लिन्छ हैन, के गर्छ, कसो गर्छ, यो सबै एउटा चासोको विषय भएको छ हैन। यो कारणले गर्दा बालेन शाहसँग तपाईँको पहिलो विकल्प दल खोल्ने, पहिलो विकल्प 165 क्षेत्रमा स्वतन्त्र उम्मेदवार उठाउने, त्यो विकल्प किन खुम्चिन्छ भने अहिलेको संविधान अनुसार तपाईँको त्यो पटक्कै हुन्न, बहुमत पनि आउन सक्दैन। र बालेन शाहको अर्को के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी भने जुन संविधान संशोधन गर्नुपर्छ त्यसको लागि कम्तीमा 2/3 बहुमत चाहिन्छ हैन। 2/3 बहुमत त पुग्दैन, स्वतन्त्र 165वटा क्षेत्रमा चुनावै जित्यो भने पनि ल त्यो असम्भव कुरा हो। र त्यस कारणले गर्दा दोस्रो विकल्पमै बालेन शाह जानुपर्छ। दोस्रो विकल्पमध्ये एउटा दल खोल्ने र पुरानो दलसँग जाने मध्ये दल खोल्ने विकल्प करिब करिब धेरै गाह्रो छ है। त्यस कारणले दोस्रो विकल्पमा बालेन शाह जान सक्छन् र कुलमान, बालेन शाह र तपाईँको रवि लामिछानेको रासपा यी तीन पार्टीहरू नजिक छन् र यो गठबन्धनको घनीभूत तपाईँको छलफल भएको छ। अर्को कुरा बालेनको कानुनी सल्लाहकार अहिलेको गृहमन्त्री छन् हैन। गृहमन्त्री अहिले क्याबिनेटमा कुलमान पनि भएको नाताले हैन, त्यो धेरै कारणले गर्दाखेरि तपाईँको अब रासोपा, बालेन, कुलमानहरू एक भएर हैन यो रासोपामा तपाईँको आउन सक्ने सम्भावना चाहिँ धेरै छ। यो चाहिँ तपाईँको ठुल्ठुलो दलको लागि यो असाध्यै चुनौतीको विषय हो हैन। ठुलो दलले आफ्नो तपाईँको नेतृत्व हैन, मूल नेतृत्व परिवर्तन गरेनन् भने यसै गरी जनतालाई भनेकोलाई तपाईँको जनताको आवाजलाई नटेरे भनेदेखि यो तपाईँको खतराको घन्टी ठुला दलको लागि हुँदैछ। त्यस कारणले गर्दाखेरि यो भिडियो हेरेर कस्तो लाग्यो हैन, तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको यो गेस what च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।